विश्व सरसफाइ दिवस विश्वभरिका करिब 150 राष्ट्रहरूले संयुक्त रूपमा भव्यताका साथ मनाएका छन्। नेपालमा पनि सप्ताहव्यापी कार्यक्रमको रूपमा उक्त दिवस मनाइएको हो। चितवनमा पनि भरतपुर महानगरपालिकाको नेतृत्वमा सप्ताहव्यापी सरसफाइ कार्यक्रमको आयोजना गरिएको छ। अन्तिम दिनको कार्यक्रममा भने पोखरा बस पार्कदेखि गोन्द्राङसम्मको राजमार्ग सरसफाइ गरिएको थियो।
हामीले हस्पिटलबाट पाएका धेरै फोहोरहरू देख्यौँ र म्याक्सिमम् हामीले भोला र सुर्तीका कागजहरू धेरै पाएका थियौँ र यसको लागि हामीले बुढा वृद्ध र यङहरूमा हुनुपर्ने यस्तो कुराहरूलाई अबदेखि भोला सुर्ती चुरोट नखाऊ भनेर यस्तो कुराहरू फैलाउन पाएमा राम्रो हुन्थ्यो भन्ने।
जुन सुरुमा हामी जब सरसफाइ गर्न सुरुवात गरेको थियो, जता पनि फोहोरै फोहोर फोहोरै फोहोर थियो र सरसफाइ गरेर सकिसकेपछि चाहिँ फेरि एकदमै चेन्ज पाएको छु मैले चाहिँ।
हामीले गुड्खा जन्य पदार्थहरू, विशेष गरी गाडीबाट फ्याँकिएका कुरकुरे, गुड्खा जन्य पदार्थहरूका खोलहरू, फ्रुटीका खोलहरू र त्यहाँको बनाइएको जुन फुल रोप्नको लागि बनाइएको डिभाइडर जस्तो बाटोको साइडमा छ, त्यसमा चाहिँ विशेष त सिसाका टुक्राहरूलाई मान्छेले सेफ ठाउँ भनेर त्यस्तो ठाउँमा आफ्नै पसल अगाडि पनि राखेको अवस्थामा भेटिएको थियो।
30 भन्दा बढी सामाजिक सङ्घ संस्थाहरू, महानगरका टोल विकास संस्थाहरू, सयौँ सामाजिक अभियन्ताहरूको उपस्थितिमा शनिबार राजमार्गको सरसफाइ गरेर कार्यक्रमको समापन गरिएको थियो। कार्यक्रममा साना उमेरका बालबालिकादेखि लिएर वृद्ध वृद्धा समेतले सहभागिता जनाएका थिए। रेडक्रस, स्काउट, विद्यालय, युवा सङ्घ संस्थादेखि लिएर सरकारी कार्यालयका कर्मचारीहरूको समेत बाक्लो उपस्थिति रहेको थियो।
आज हामी यो 156वटा राष्ट्रमा सँगै एउटा अभियान चलिरहेको छ। हामी भरतपुर महानगरपालिकामा सहभागी बन्यौँ। भरतपुर महानगरपालिकामा विशेष गरी 10वटा केन्द्र राखिएको थियो र भरतपुर महानगरपालिकाको 29 नम्बर गरेर यहाँ दसौँ हजार पब्लिकको सहभागिता रह्यो, यहाँ स्वयंसेवकहरूको सहभागिता रह्यो, सम्पूर्ण सङ्घ संस्थाहरूको सहभागिता रह्यो। यो वास्तवमा भनेको यो जोइन्ट एफोर्ट हो, हामी सबैको कार्यक्रम हो, सबैले आफ्नो कार्यक्रम भनेर स्वीकार गर्नुभयो, सबैको सहभागितामा यो कार्यक्रम भव्य सभ्य रूपमा समापन भएको छ। म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु ती हातहरूलाई जुन हातले ग्लोभ्स लगाएर आज सरसफाइ अभियान जुन विश्व सरसफाइ दिवसको सरसफाइ कार्यक्रममा सहभागी हुनुभयो।
सरसफाइ कार्यक्रमलाई विश्व सरसफाइ दिवसको दिन मात्र सीमित नराखेर निरन्तर रूपमा यसलाई जारी राख्ने अभियन्ताहरूले जानकारी दिनुभएको थियो। अन्तिम दिनको कार्यक्रम समाप्तिसँगै सबै अभियन्ताहरू 24 कोटीमा जम्मा भएर नाचगान गरेसँगै कार्यक्रमको समापन गरिएको थियो।
पुण्य कमाऊ है, पुण्य कमाऊ है, सरसफाइ गरेर पुण्य कमाऊ है, पुण्य कमाऊ है, पुण्य कमाऊ है, सरसफाइ गरेर।